ल, आज नयाँ च्याप्टर होइन?
हो सर।
ल, त्यसो भए पढौँ पाइथनको पाइथन फ्लो कन्ट्रोल है। ल, पाइथनको फ्लो कन्ट्रोल जान्नुभन्दा पहिला तपाईसँग एउटा कन्सेप्ट क्लियर हुनुपर्छ पाइथनमा। त्यो के होला? त्यो कन्सेप्ट थाहा छ? त्यो कन्सेप्ट हो इन्डेन्टेसन कन्सेप्ट,
ए स्पेस।
INDENTATION है, इन्डेन्टेसन कन्सेप्ट। अब यो इन्डेन्टेसन, पाइथनको इन्डेन्टेसन भनेको के हो भनेदेखि जस्तै फर इक्जाम्पल, जस्तै सी प्रोग्रामिङ गर्दाखेरि अथवा C++ गर्दाखेरि अथवा अरू कुनै प्रोग्रामिङ गर्दाखेरि हामीले चाहिँ कुनै ब्लक अफ कोड लेख्नु पर्यो, ठिक छ? हामीले कुनै ब्लक अफ कोड लेख्नु पर्यो भनेदेखि के युज गर्छौँ? कर्ली ब्रेसेसको युज गर्छौँ, ठिक छ? यो ब्रेसेसहरूको युज गर्छौँ। भन्नुको मतलब जस्तै मलाई चाहिँ कुनै ब्लक अफ कोड लेख्यो भने कर्ली ब्रेसेस ओपन गर्छौँ र कर्ली ब्रेसेस ओपन गरिसकेपछि के गर्छौँ हामी? यो कोड लेख्छौँ र सर्टेन टाइम पछि अथवा सर्टेन कोड पछि हामी यो कर्ली ब्रेसेसलाई क्लोज गर्छौँ। यो कर्ली ब्रेसेस ओपनदेखि लिएर यो कर्ली ब्रेसेस क्लोजभित्र जति पनि कोड छ यो चाहिँ सिङ्गल ब्लक अफ कोड हो र यो सिङ्गल ब्लक अफ कोडलाई चाहिँ हामी केही एउटा सर्टेन नाम दिन्छौँ, ठिक छ? यो के हो? ब्लक अफ कोड्स हो। अब हेर्नुहोस्, हामीलाई पाइथनमा ब्लक अफ कोड लेख्नु पर्यो। हेर्नुहोस् है, पाइथनमा ब्लक अफ कोड लेख्नु पर्यो भने यस्तो कर्ली ब्रेसेसको जमाना रहेन अथवा यस्तो कर्ली ब्रेसेस युज गरिँदैन पाइथनमा, गरिँदै गरिँदैन है। त्यसो भए पाइथनमा यो कर्ली ब्रेसेसको ठाउँमा के गर्ने त, अथवा पाइथनमा हामीले चाहिँ ब्लक अफ कोड लेख्नु पर्यो भने के गर्ने त? हामीले चाहिँ पाइथनमा इन्डेन्टेसन कन्सेप्ट लाउँछौँ। अब यो इन्डेन्टेसन कन्सेप्ट भनेको के हो भनेदेखि जस्तै सर्टेन नाम दिइसकेपछि सर्टेन नाम दिन्छौँ, ब्लकको सर्टेन नाम दिन्छौँ, त्यसपछि यहाँबाट सुरुबाट सुरु गर्दैनौँ, सर्टेन स्पेस छोडेर सुरु गर्छौँ। यहाँनिर सपोज यहाँनिरबाट सुरु गऱ्यौँ भनेदेखि अब हेर्नुहोस् यो खाली स्पेस छ, हो यो खाली स्पेस दिने प्रोसेसलाई नै हामी इन्डेन्टेसन भनिन्छ, ठिक छ? अब यो खाली स्पेस कतिवटा दिने? जतिवटा दिए पनि हुन्छ, तपाईँको हार्ड एन्ड फास्ट रुल केही पनि छैन। जेनरली पाइथनले एउटा ट्याब राखिदिन्छ इन्डेन्टेसनलाई, तर यहाँनिर हार्ड एन्ड फास्ट रुल केही पनि छैन, एउटा स्पेस भए पनि द्याट्स इन्डेन्टेसन, ठिक छ? यहाँनिर म कोडबाट देखाइदिन्छु तपाईँलाई। जस्तै यहाँनिर तपाईँले कुनै ब्लक अफ कोड लेख्नुभयो, ठिक छ? यो ब्लक अफ कोड भ्यालिड छैन होला। अब यो ब्लकको नाम दिइसकेपछि हेर्नुहोस् है, मैले यहीँनिर सुरु गरेँ भनेदेखि this is not indentation. अब चाहिँ मैले यहाँनिरबाट सुरु गरौँ अथवा यहाँनिरबाट सुरु गरौँ अथवा यहाँनिरबाट सुरु गरौँ, जहाँबाट सुरु गरे पनि हुन्छ। अगाडि तपाईँले सर्टेन स्पेस दिएर चाहिँ यहाँनिरबाट सुरु गर्नुभयो भनेदेखि this is called indentation, ठिक छ? यसलाई चाहिँ हामी इन्डेन्टेसन भन्छौँ। अब यो इन्डेन्टेसनकोले के हामीलाई बुझाउँछ भनेदेखि यदि मेरो लाइन अफ कोड्समा चाहिँ इन्डेन्टेसन छ भनेदेखि यो लाइन चाहिँ यो ब्लकको चाहिँ पार्ट हो, ठिक छ? अब यहाँ म तल FFF यसरी दिन्छु। अब मैले FFF यहीँनिरबाट सुरु गर्छु भनेदेखि अब यो FFF चाहिँ यो DDD को पार्ट होइन, ठिक छ? तर मैले चाहिँ यहाँनिरबाट सुरु गरिदिएँ भनेदेखि अब चाहिँ यो FFF चाहिँ DDD को पार्ट हो, ठिक छ? यो कन्सेप्टलाई भनिन्छ इन्डेन्टेसन। अब इन्डेन्टेसन गर्दाखेरि अथवा ब्लक बनाउँदाखेरि हामीले ब्लक सुरु कहाँनिर हुन्छ, जस्तै यहाँनिर यो कर्ली ब्रेसेसको सुरु भएपछि ब्लक सुरु हुन्छ नि त कुनै पनि प्रोग्राम ल्याङ्ग्वेजमा, जाभा, सी, C++ गर्दाखेरि। पाइथनमा हाम्रो ब्लक कसरी सुरु गरिन्छ भनेदेखि जस्तै यहाँनिरबाट कुनै ब्लकको नाम होला अनि त्यसपछि कोलन, यो कोलन दिइसकेपछि ब्लक अफ कोड सुरु हुन्छ, ठिक छ? यो कोलन दिने बित्तिकै तपाईँले यहाँ सर्टेन स्पेस छोड्नै पर्छ। यदि तपाईँले यहाँ सर्टेन स्पेस छोड्नु भएन भनेदेखि तपाईँले चाहिँ एउटा एरर इन्काउन्टर गर्नुहुन्छ, त्यो एररलाई भनिन्छ इन्डेन्टेसन एरर, ठिक।
ठिक छ? इन्डेन्टेसन इरर इन्काउन्टर गर्नुहुन्छ। यो कोलन दिइसकेपछि यहाँनिर केही ब्लक छोड्नै पर्छ। अहिले तपाईहरूले पाइथन चाहिँ कोड एडिटरबाट गर्दै हुनुहुन्छ, अहिलेको चलेको कोड एडिटरबाट गर्नुहुन्छ भनेदेखि यो कोलन दिने बित्तिकै, यो कोलन दिएर इन्टर हान्ने बित्तिकै यहाँ सर्टेन लाइन अफ कोड छोडेर यहाँनिरबाट लेख भनेर भनिदिन्छ तपाईँहरूलाई। फर इक्जाम्पल डिफाइन हेलो भनेर दिएँ मैले। अब यो डिफाइन भनेको के हो मतलब भएन, जस्तै अहिले मतलब नगरौँ हामी, पछि यसको पालो आउँछ। जस्तै यहाँनिर मलाई चाहिँ मैले यहाँ कोलन दिएँ, कोलन दिने बित्तिकै अब इन्डेन्टेसन चाहिन्छ, जे सुकैमा होस्, जे सुकैमा होस् कोलन दिने बित्तिकै इन्डेन्टेसन चाहिन्छ। जस्तै यो मेरो के हो, ब्लकको नाम हो। अब मैले कोलन यहाँनिर कोलन दिने बित्तिकै इन्टर हान्छु भनेदेखि हेर्नुहोस् त मेरो कोड एडिटरले अब यहाँनिरबाट सुरु गर भन्यो, ठिक छ। Print hello world, hello world गरिदिएँ भने अब चाहिँ मेरो यो प्रिन्ट स्टेटमेन्ट चाहिँ this is part of this thing, यो जेसुकै होस् यो पार्ट चाहिँ यो भित्र हो भने हो, ठिक छ। अब मैले यहाँ डिडिडी यो जति पनि छ यो सबै यसको भित्र हो, ठिक छ। तर मैले यो प्रिन्ट स्टेटमेन्टलाई यहाँनिर राखिदिन्छु भनेदेखि अब यो चाहिँ यो हेलोको पार्ट हो, यो चिज चाहिँ यो भित्र छ भनेर बुझाउँछ, यो चिज चाहिँ यो बाहिर छ भनेर बुझाउँछ। This is not a part of this thing, ठिक छ। यो चाहिँ यसको पार्ट होइन, तर योसम्म चाहिँ यसको पार्ट हो, यो चाहिँ यो भित्र हो, यो चाहिँ यो बाहिर हो। बुझिन्छ इन्डेन्टेसन भनेको?
Yes sir.
ल, अब यो इन्डेन्टेसन बुझिन्छ भनेदेखि अब हामी च्याप्टर सुरु गरौँ। यो च्याप्टर पढ्नलाई इन्डेन्टेसन कन्सेप्ट चाहिन्छ, त्यही भएर मैले इन्डेन्टेसनको बारेमा भनिदिइहालेँ। यो अब हामी च्याप्टर सुरु गरौँ फ्लो कन्ट्रोल अथवा फ्लो कन्ट्रोल अथवा कन्ट्रोल फ्लो अथवा कन्ट्रोल स्ट्रक्चर्स जे भने पनि हुन्छ। हेर्नुहोस् है, अब यो भनेको के हो भनेदेखि हेर्नुहोस् है, हाम्रो जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा होस्, अहिलेको केसमा पाइथन प्रोग्राम, हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भनेदेखि हामीले कोड कसरी लेख्छौँ, यो जस्तै मेरो कुनै फाइल हो abc.py, हेर्नुहोस् है, यहाँ लेख्छु, यहाँ लेख्छु, लाइन बाई लाइन लेख्दै जान्छु, लेख्दै जान्छु, लेख्दै जान्छु, लेख्दै जान्छु। हेर्नुहोस् है, अब चाहिँ मलाई के चाहियो भनेदेखि यो यति 1 2 3 4 5वटा लाइन पढिसकेपछि यो लाइनमा चाहिँ केही कन्डिसन चेक होस्, यो कन्डिसन चेक होस्, यो कन्डिसन ट्रु भयो भने यो तिनवटा लाइन एक्जिक्युट गर्नु, यो कन्डिसन ट्रु भएन यति भनेदेखि यो तिनवटा लाइनलाई हेर्दै नहेर्नु, डाइरेक्ट यहाँ जानु, ठिक छ। यो गर्नु, यो गर्नु, यो गर्नु, यो पछि एकैचोटि यो गर्नु अनि यो गर्नु, यो दुईटा चाहिँ 100चोटि रिपिट गर्नु, 100चोटि रिपिट गर्नु अनि फेरि तल जानु, यो तल गइसकेपछि फेरि यो लाइन एक्जिक्युट गर्नु। यस्तो हाम्रो पाइथनको कोडलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। पाइथनको फ्लो अफ कन्ट्रोललाई चाहिँ, पाइथनको फ्लोलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भनेदेखि मलाई चाहिन्छ पाइथनको फ्लो कन्ट्रोल अथवा कन्ट्रोल फ्लो अथवा कन्ट्रोल स्ट्रक्चर। मेरो कोडलाई चाहिँ कन्ट्रोल गर्ने स्ट्रक्चर्सहरू हामीले पढ्दैछौँ, त्यही भएर यसलाई कन्ट्रोल स्ट्रक्चर्स भनेको। पाइथनको फ्लोलाई कन्ट्रोल गर्दैछौँ, त्यही भएर यसलाई फ्लो कन्ट्रोल भनेको। पाइथनको कोडलाई कन्ट्रोल गर्दैछौँ, त्यही भएर यसलाई कन्ट्रोल फ्लो अथवा फ्लो कन्ट्रोल भनिएको हो, ठिक छ। त्यसो भए अगाडि बढौँ। हामीले पाइथन पढ्दा चाहिँ पाइथनमा चाहिँ कन्ट्रोल फ्लो कति प्रकारको छ अथवा हामीले के के पढ्नुपर्छ हेरौँ। हेर्नुहोस् है, फ्लो कन्ट्रोलमा पाइथनको फ्लो कन्ट्रोल अथवा कन्ट्रोल फ्लोमा हामीले बेसिकल्ली तिन चिज पढ्छौँ, त्यो सुरुमा हो, फर्स्ट चिज हो conditional, DITION conditional statement, conditional statements अथवा सेलेक्सन स्टेटमेन्ट, सेलेक्सन स्टेटमेन्ट, ठिक छ।
कन्डिसनल स्टेटमेन्ट्स अथवा सेलेक्सन स्टेटमेन्ट। त्यसपछि अर्को पढ्छौँ हामी इटिरेटिभ स्टेटमेन्ट। इटिरेटिभ स्टेटमेन्ट, यसलाई चाहिँ बोलचालको भाषामा लुप पनि भनिन्छ, ठिक छ। त्यसपछि हामी पढ्छौँ ट्रान्सफर स्टेटमेन्ट। ट्रान्सफर स्टेटमेन्ट। कन्डिसनल स्टेटमेन्टमा हामी पढ्छौँ इफ, त्यसपछि if elif, त्यसपछि if elif else, अनि लास्टमा हेर्छौँ इफ अनि एलिफ मात्र, यो काटेर है, if elif अथवा if else भनौँ यसलाई, if if else, if elif else अनि if elif, यति चिज पढ्छौँ हामी कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्सन स्टेटमेन्टमा। इटिरेटिभ स्टेटमेन्टमा हामी पढ्छौँ ब्रेक र कन्टिन्यू, ठिक छ। अनि त्यसपछि ट्रान्सफर स्टेटमेन्टमा, सरी इटिरेटिभ स्टेटमेन्टमा हामी पढ्छौँ फर र वाइल। त्यसपछि ट्रान्सफर स्टेटमेन्टमा हामी पढ्छौँ ब्रेक, कन्टिन्यू, यति चिज पढ्छौँ। यो बाहेक कन्डिसनल स्टेटमेन्टमा स्विच पनि छ, स्विच स्टेटमेन्ट पनि छ, बट तपाईले जान्नुपर्ने चिज के छ भनेदेखि स्विच स्टेटमेन्ट तपाईको कम्प्युटरमा चल्नको लागि कम्पलसरी तपाईको सिस्टममा 3.10 or higher version of Python हुनुपर्छ, ठिक छ। किनकि स्विच स्टेटमेन्ट पाइथन 3.10 मा मात्रै आएको छ। 3.9 युज गर्नुहुन्छ, 3.8 युज गर्नुहुन्छ भनेदेखि स्विच स्टेटमेन्ट तपाईको सिस्टममा चल्दैन, ठिक छ। इटिरेटिभ स्टेटमेन्टमा फर लुप र वाइल लुप, हामीसँग पाइथनमा do वाइलको कन्सेप्ट छैन, do वाइलको कन्सेप्ट छैन। हामी यो फर लुप र वाइल लुपले नै do वाइलको कन्सेप्टहरू निकाल्छौँ, ठिक छ। त्यसपछि ट्रान्सफर स्टेटमेन्टमा ब्रेक स्टेटमेन्ट छ, कन्टिन्यू स्टेटमेन्ट छ। यो बाहेक हामीसँग पाइथनमा गो टु स्टेटमेन्टको पनि प्रोभिजन छैन। Do while loop र गो टु स्टेटमेन्ट हाम्रो पाइथनमा गर्न मिल्दैन, बट यही कन्ट्रोल फ्लोका यिनै कन्ट्रोल फ्लोको लाई हामीले युज गरेर यसको फङ्सनालिटी निकाल्न सक्छौँ, ठिक छ। यो बाहेक दुईटा स्टेटमेन्ट अझै छ, पास स्टेटमेन्ट र del statement, delete, pass statement र डिलिट स्टेटमेन्ट पनि हामी हेर्छौँ, ठिक छ। अनि त्यसपछि हामी नेस्टेड लुप हेर्छौँ, अनि त्यसपछि हेर्छौँ इन्फाइनाइट लुप, अनि एउटा इन्ट्रेस्टिङ प्याटर्न पनि गर्न मिल्छ। त्यसपछि लुप्स विथ एल्स ब्लक, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो प्रोभिजन छैन। Loops with else block, else हाम्रो यहाँनेरि छ, लुप हाम्रो यहाँनेरि छ। यो लुपहरूमा हामी एल्स लगाउन खोज्छौँ। हामीले यो च्याप्टरमा पढ्ने यति चिज हो, ठिक छ। But very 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 important chapter, ठिक छ। अलिकति ब्रिफली यो भनेको के हो भनिदिन्छु। फ्लो कन्ट्रोलमा तिनवटा चिज पढ्छौँ, कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्सन स्टेटमेन्ट, इटिरेटिभ स्टेटमेन्ट र ट्रान्सफर स्टेटमेन्ट। कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्सन स्टेटमेन्ट भनेको के हो भनेदेखि कुनै हाम्रो कन्डिसनका आधारमा कुनै लाइन अफ कोडलाई एक्जिक्युट गर्ने कि नगर्ने भनेर डिसिजन लिन्छौँ भनेदेखि त्यस्ता स्टेटमेन्टहरू कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्सन स्टेटमेन्ट, सेलेक्टिभ स्टेटमेन्ट, ठिक छ। कुनै कन्डिसनका आधारमा कुनै लाइन्स अफ कोडलाई सेलेक्ट गर्छौँ क्या हामी, त्यही भएर यसलाई चाहिँ कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्सन स्टेटमेन्ट भनेछ। इटिरेटिभ स्टेटमेन्ट भनेको, इटिरेटिभ भनेको रिपिटेडली कुनै ब्लक अफ कोड्सलाई चाहिँ, कुनै ब्लक अफ लाइन्सलाई चाहिँ हामी जति मन लाग्छ त्यतिचोटि रिपिट गर्छौँ, त्यसलाई भनिन्छ इटिरेटिभ स्टेटमेन्ट। ट्रान्सफर स्टेटमेन्ट भनेको चाहिँ कुनै पनि लुपलाई बिचमै ब्रेक गर्नु अथवा कन्टिन्यू गर्नु, मेरो कोड लाइन अफ कोडलाई चाहिँ ट्रान्सफर गरिदिन्छु। यो चलिराखेको हुन्छ, यो चलिराखेको हुन्छ, यहाँबाट चाहिँ मेरो ट्रान्सफर यहाँनिर गर्छु। फर इक्जाम्पल भनेदेखि यस्तो स्टेटमेन्टलाई ट्रान्सफर स्टेटमेन्ट भनिन्छ। ट्रान्सफर स्टेटमेन्टभित्र ब्रेक र कन्टिन्यू सिकाउँछु म तपाईँलाई, हेर्छौँ। त्यसपछि इटिरेटिभ स्टेटमेन्टभित्र फर लुप र वाइल लुप हेर्छौँ। कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्सन स्टेटमेन्टमा if, if else, if elif else र if elif statement हेर्छौँ। अनि त्यसपछि स्विच स्टेटमेन्ट पनि हेर्छौँ हामी, तर स्विच स्टेटमेन्ट गर्नको लागि पाइथन 3.10 अर हाइयर हुनुपर्छ तपाईँको सिस्टममा। मेरो सिस्टममा छ, म चलाएर देखाउँछु। यदि तपाईँले 3.10 भन्दा लोवर भर्जन चलाउनुहुन्छ भनेदेखि हेर्नुहोस्, ठिक छ। अनि तपाईँलाई प्र्याक्टिस गर्न मन लाग्छ भने अनलाइनमा अनलाइन कम्पाइलर सरी अनलाइन इन्टरप्रेटरमा यो चिज चलाउन सक्नुहुन्छ। होइन भनेदेखि 3.10 भन्दा हाइयर छ भनेदेखि आफ्नो मसिनमा नै युज गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। इटिरेटिभ स्टेटमेन्टमा फर लुप र वाइल लुप सिक्छौँ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तो do while loop र गो टु स्टेटमेन्टको प्रोभिजन पाइथनमा छैन, तर यसका फङ्सनालिटीहरू हामी यिनै चिज युज गरेर यसका फङ्सनालिटीहरू निकाल्न सक्छौँ। यो बाहेक पास स्टेटमेन्ट र डेल स्टेटमेन्ट पनि हेर्छौँ, ठिक छ। अनि त्यसपछि प्लस हाम्रो एडिसनल टपिकमा नेस्टेड लुप भनेको के हो, इन्फाइनाइट लुप भनेको के हो, लुप विथ एल्स ब्लक भनेको के हो भनेर हेर्छौँ, ठिक छ। ठिक छ भने ठिक छ भन्नुहोस्।
ठिक छ सर। ठिक छ सर।
ल, त्यसो भए सुरु गरौँ कन्डिसनल स्टेटमेन्ट अथवा सेलेक्टिभ स्टेटमेन्ट अथवा selection statement, SELECTI selection statement, ठिक छ। सेलेक्सन स्टेटमेन्टमा हामीले अघि नै भन्यौँ if, if else, if elif else, if elif else अनि if elif, यो चिजहरू पढ्छौँ। सुरुमा जाउँ if statement, ठिक छ। If statement भनेको कुनै कन्डिसनका आधारमा चाहिँ मलाई कुनै लाइन अफ कोड चाहिँ सेलेक्ट गर्नु पर्यो भनेदेखि if भनेको नेपालीमा के हो, यदि, ठिक छ। यसको हाम्रो के हुन्छ यसको सिन्ट्याक्स, यदि, इफ अनि त्यसपछि कन्डिसन, हेर्नुहोस् है, if condition, यदि यो कन्डिसन सेटिस्फाई भयो भने यो काम गर्नु, यो काम गर्नु, होइन भने के गर्नु, होइन भने के पनि नगर्नु। यदि बाँकी कोड छ भने बाँकी कोड एक्जिक्युट गर्नु, यो भित्र छिर्दै नछिर्नु, यो इफ ब्लकभित्र छिर्दै नछिर्नु, यसलाई भनिन्छ if statement, ठिक छ। इफ स्टेटमेन्टको चाहिँ अलिकति पाइथनले सर्टकटलाई पनि प्रिफर गर्छ। If condition, तपाईँको एक लाइनको if check गर्नु छ भने सिम्पली यहाँनिर एक्सन दिन पनि सक्नुहुन्छ इफमा चाहिँ, ठिक छ। Both are valid but this is not recommended. हामीले जान्नुपर्ने चिज यो, ठिक छ, बुझिन्छ। हेर्नु है, यहाँनिर जान्छु हेलो वानमा, जस्तै इफ अनि त्यसपछि कन्डिसन अनि त्यसपछि अनि यहाँनिर चाहिँ एक्सन, ठिक छ। यो चिज चाहिँ के हो, सिन्ट्याक्स हो। अब चाहिँ हेर्नुहोस् एउटा कोड गरौँ। जस्तै फर इक्जाम्पल म युजरसँग कुनै नाम लिन्छु, नाम चाहिँ राम छ भनेदेखि करेक्ट भन्छु, होइन भने के पनि गर्दिनँ। हेर्नुहोस् है, इफ अथवा नेम लिन्छु पहिले, नेम इक्वल्स टु इनपुट अनि त्यसपछि इन्टर the name भन्छु, त्यसपछि नेम लिए, इफ हेर्नुहोस् है, इफ अब कन्डिसन नेम चाहिँ मेरो चाहिँ के छ, नेम चाहिँ राम छ भनेदेखि हेर्नुहोस् अब के गर्नु पर्यो, मलाई के चाहियो, कोलन चाहियो, ब्लक खोल्नको लागि कोलन चाहियो, ब्लक खोल्नको लागि कोलन चाहियो। Print this name was expected. ल हेर्नुहोस् है, युजरसँग मैले नाम लिएँ, यदि मेरो नाम चाहिँ राम छ भने this name was expected. यो राम छैन भने के गर्नु, के पनि नगर्नु, के पनि नगर्नु। हेर्नुहोस् मैले इफ भन्दा बाहिर आएँ, यहाँ मेरो क्रसर यहाँनिर छ भनेदेखि म इफ भन्दा बाहिर आएको। किन बाहिर आएको? किनकि यहाँ इन्डेन्टेसन छैन। अनि अर्को कुरा ध्यान दिनुहोस्, यहाँ जतिवटा इन्डेन्टेसन छ यहाँ त्यति नै एउटा इन्डेन्टेसन दिनुहोला। यहाँ चारवटा स्पेस छ भने यहाँ पनि तपाईँले चारवटा स्पेस नै दिनुहोला है। प्रिन्ट हेर्नुहोस् है, this might be the end of program गरिदिएँ मैले। हेर्नुहोस्, युजरसँग नाम लिएँ, नाम चाहिँ मेरो राम छ भनेदेखि के छ, this name was expected भनेर प्रिन्ट गर। मेरो यो काम सक्यो, काम सकेपछि मेरो अब म बाहिर आउँछु, काम सक्यो नि त, अब मेरो म बाहिर आउँछु अनि this might be the end of program भनेर देखिन्छ। यदि राम छ भने this name was expected print हुन्छ, त्यसपछि this might be the end of program print हुन्छ। तर यदि मेरो नेम चाहिँ राम छैन भनेदेखि मेरो कन्डिसन सेटिस्फाई नै भएन। कन्डिसन सेटिस्फाई भएन भनेदेखि मेरो ब्लकभित्र छिर्दै छिर्दैन, भनेपछि यो ब्लकभित्र मेरो छिर्दै छिरेन, डाइरेक्ट के प्रिन्ट हुन्छ, this might be the end of program भनेर प्रिन्ट हुन्छ। सेभ गरेँ मैले, रन गर्छु, इन्टर the name भन्यो, मैले चाहिँ राम दिएँ। हेर्नुहोस् त, this name was expected भन्यो अनि this might be the end of program भन्यो। तर म फेरि रन गर्छु, म चाहिँ अब श्याम दिएँ भनेदेखि हेर्नुहोस् त, this might be the end of program. किन श्याम दिएँ? श्याम त यो कन्डिसन सेटिस्फाई भएन, त्यही भएर यो ब्लकभित्र छिर्दै छिरेन। बुझिन्छ?
Yes, sir.
Yes, sir.
Yes, sir.
Simple छ हैन?
Yes, sir.
यो बुझ्यो नि हैन? ल, त्यसो भए जाउँ हामी अर्को स्टेटमेन्टतिर। अर्को स्टेटमेन्ट हो if else statement. यो पनि सजिलो छ। If else statement भनेको if else है। If एल्सको सिन्ट्याक्स भनेको इफ अनि त्यसपछि कन्डिसन, ठिक छ। यो कन्डिसन सेटिस्फाई भयो भने यहाँ जानु, एक्सन वान, एक्सन वान। यो कन्डिसन सेटिस्फाई भएन भने एल्स अनि त्यसपछि कोलन एक्सन टू, एक्सन टू, ठिक छ। यो चाहिँ कन्डिसनको वान वे हो। इफ चाहिँ एउटा भयो भने ठिकै छ, होइन भने केही पनि नगर्नु। तर if else चाहिँ टु वे हो। यदि यो कन्डिसन सेटिस्फाई भयो भने यो काम गर्नु, होइन भने यो काम गर्नु। एल्स भनेको होइन भने हो नि त, इफ भनेको यदि, यदि यो कन्डिसन सेटिस्फाई भयो भने यो काम गर्नु, होइन भने यो काम गर्नु, ठिक छ। प्रोग्राममा जाउँ। ल, यदि नेम चाहिँ राम छ भने प्रिन्ट के गर्नु, this name was expected, ठिक छ। एल्स हेर्नुहोस्, एल्स, ठिक छ। यो एल्स चाहिँ इफसँग एउटै इन्डेन्टेसनमा हुनुपर्छ। अब म एल्स ब्लक, एल्सको यो इफको ब्लक हो, अब म एल्स ब्लकभित्र जान्छु, ठिक छ। यो कोलन दिने बित्तिकै म इन्टर हान्ने चाहिँ हेर्नुहोस् त केही स्पेस छुट्याइदिन्छ। प्रिन्ट अनिखेर this optional name is also okay, ठिक छ। ल, यदि मेरो राम छ भने this name was expected भनेर प्रिन्ट हुन्छ र मेरो इफ भित्र गइसकेपछि मेरो एल्स भित्र जाँदैन प्रोग्राम। If भित्र गयो भने मेरो एल्स भित्र जाँदैन, यो प्रिन्ट हुन्छ, this name was expected print हुन्छ, त्यसपछि this might be the end of program भनेर प्रिन्ट हुन्छ। तर मेरो नाम चाहिँ राम होइन रहेछ, अरू राम बाहेक अरू केही रहेछ भने मेरो इफ स्टेटमेन्टभित्र गएन, किनकि यो कन्डिसन सेटिस्फाई भएन। यो कन्डिसन सेटिस्फाई हुँदैन भनेदेखि इफ ब्लकभित्र गएन, एल्स ब्लकभित्र गयो, किनकि यो दुईटा ब्लक मध्ये इफ एल्समा एउटा ब्लकभित्र जानै पर्यो। यो ब्लकभित्र नगएपछि कम्पलसरी यो ब्लकभित्र जानु पर्यो। This optional name is also okay भनेर प्रिन्ट गर्यो, त्यसपछि यसको काम सक्यो। अनि त्यसपछि अब मेरो फर्दर नर्मल एक्जिक्युसनमा गयो प्रोग्राम, अनि त्यसपछि this might be the end of program भनेर प्रिन्ट गर्यो, ठिक छ। आउटपुट हेरौँ, प्रोग्राम रन गरेँ, इन्टर the name भने राम भने, हेर्नुहोस् त this name was expected अनि त्यसपछि this might be the end of program, किनकि यो ब्लकभित्र छिर्यो। अब तर म यहाँनिर जान्छु, श्याम दिएँ, श्याम दिन्छु भने मेरो यो ब्लकभित्र छिरेन, किनकि यो कन्डिसन सेटिस्फाई भएन। यो ब्लकभित्र नछिरेपछि यो ब्लकभित्र छिरो। This name is also okay भन्यो, additional name is also okay भन्यो। त्यसपछि अनि मेरो यो पार्ट सकियो, if एल्सको पार्ट सकियो, अनि मेरो प्रोग्राम नर्मल एक्जिक्युसनमा गयो। त्यसपछि this might be the end of program भनेर प्रिन्ट गर्यो। हेर्नुहोस् त, हेर्नु, this optional name is also okay, this might be the end of program. अब तपाईँहरूले भन्नुहोस्, यहाँनिर मैले क्यापिटल आरएम दिएँ भनेदेखि के हुन्छ? इफभित्र जान्छ कि एल्सभित्र जान्छ?
Capital.
एल्सभित्र।
एल्सभित्र जाने भयो।
ओके, एल्सभित्र जान्छ, किनकि this is case sensitive.
Case sensitive.
ठिक छ, एल्सभित्र जान्छ। अब राममा जानुहोस्, हेर्नुहोस् त, this optional name is also okay, this might be the end of program. बुझिन्छ?
Yes sir.
कुनै एक्सप्लेनेसन चाहिँदैन होला होइन? This is easy topic. ल, त्यसो भए अब फर्दर अगाडि बढौँ। त्यसो भए हामी जाउँ if elif else. यो भनेको चाहिँ मल्टिपल कन्डिसन चेक गर्नु छ भनेदेखि म जान्छु if elif एल्समा। ठिक छ, हाम्रो if एल्सले के गर्थ्यो? दुईटा कन्डिसन चेक गर्थ्यो। इफले के गर्थ्यो? एउटा कन्डिसन। इफले एउटा कन्डिसन, if एल्सले दुईटा कन्डिसन। अब हामीलाई दुईभन्दा माथि, दुईभन्दा बढी मल्टिपल कन्डिसन चेक गर्नु छ भने if elif else. कस्तो हुन्छ सिन्ट्याक्स? If अनि त्यसपछि कन्डिसन, त्यसपछि कन्डिसन। यो कन्डिसन सेटिस्फाई भयो भने यो काम गर्नु, यो काम गर्नु। यो सेटिस्फाई भएन भनेदेखि के गर्नु? अर्को चेक गर्नु, एलिफ कन्डिसन, अर्को कन्डिसन चेक गर्नु। यो कन्डिसन सेटिस्फाई भयो भने एक्सन टूमा जानु। ठिक छ, यो काम गर्नु। यो कन्डिसन नै सेटिस्फाई भएन भने अर्को कन्डिसन चेक गर्नु। ठिक छ, अर्को कन्डिसन सेटिस्फाई भयो भने एक्सन टूमा जानु, एक्सन थ्रीमा जानु। अब गर्दै तपाईँलाई कतिवटा गर्न मन लाग्छ गर्नुहोस्। कुनै पनि कन्डिसन सेटिस्फाई भएन भनेदेखि के गर्नु? एल्समा जानु र यो काम गर्नु, एक्सन एन। ठिक छ, एक्सन एन। हेर्नुहोस् त, मल्टिपल कन्डिसन चेक गर्नु, एउटा कन्डिसन if, दुईटा condition if else, multiple condition if elif else. यदि यो कन्डिसन सेटिस्फाई छ भने यो, होइन भने यो, होइन भने यो, कुनै पनि होइन भने अथवा यो। ठिक छ, बुझिन्छ नि होइन?
Yes sir.
ल, त्यसो भए हामी यहाँनिर जाउँ। हामी if name equals to Ram छ भने this name was expected. अब म होइन नाम नरहेछ यो, L if L if ELIF elif के गर्ने? कन्डिसन चेक गर्ने। फेरि एल if name चाहिँ के रहेछ? श्याम रहेछ। श्याम रहेछ भनेदेखि के गर्नु? राम रहेछ भने हेलो राम भन्नु, श्याम रहेछ भने हेलो श्याम भन्नु। ठिक छ, कन्ट्रोल सी गरेँ मैले, control V, control V, control V. हेर्नुहोस् है, धेरै लिन्न म। यदि मेरो राम रहेछ भने हेलो राम, श्याम रहेछ भने हेलो श्याम, अनि त्यसपछि हरि रहेछ भने हेलो हरि, उत्तम रहेछ भने हेलो उत्तम, अनि केही नै रहन्छ एल्स। अब यो मध्येमा कुनै पनि मिलेन, एल्स, एल्समा कन्डिसन चाहिएन, माथि कुनै पनि मिलेन भने यदि नाम राम छ भने हेलो राम प्रिन्ट गर्नु, यदि नाम श्याम छ भने हेलो श्याम प्रिन्ट गर्नु, यदि नाम हरि छ भने हेलो हरि प्रिन्ट गर्नु, यदि नाम उत्तम छ भने हेलो उत्तम प्रिन्ट गर्नु। यो कन्डिसन मध्ये कुनै पनि कन्डिसन सेटिस्फाई गरेन भनेदेखि हेलो गेस्ट प्रिन्ट गर्नु। ठिक छ, अनि यो प्रिन्ट स्टेटमेन्ट यो जब कन्डिसन सकिन्छ, if elif else सकिन्छ, यो ब्लक सकिन्छ, त्यसपछि यो लाइन अफ कोड एक्जिक्युट हुन्छ। ठिक छ, रन गरेर हेरौँ, रन गरेर हेरौँ। जस्तै हेलो नेम भने मैले राम दिएँ भनेदेखि हेर्नुहोस् त हेलो राम भन्यो, अनि त्यसपछि यो ब्लक सकिसकेपछि this might be the end of program भन्यो। ठिक छ, श्याम भन्यो भने हेलो श्याम भन्यो, this might be the end of program भन्यो। अब म यहाँनिर नभएको नाम दिन्छु, नभएको नाम, यो मध्येमा कुनै पनि नाम मिलेन भनेदेखि मेरो प्रोग्रामले के प्रिन्ट गर्नुपर्छ, हेलो गेस्ट प्रिन्ट गर्नुपर्छ। ठिक छ, त्यसपछि this might be the end of program भनेर प्रिन्ट गर्नुपर्छ। यहाँ मैले दिएँ के त कबिन दिएँ। हेर्नुहोस् कबिन कहीँनिर छैन नि त। अब हेर्नुहोस् हेलो गेस्ट, ओ सरी क्लियर गर्छु,
ओ नो रे।
त्यो पाइ कबिन भयो सर, त्यो रन हुनभन्दा पहिले।
ओके
अँ, स्पेस होइन।
ल हेलो नेम दिन्छु, कबिन दिएँ। हेर्नुहोस् त हेलो गेस्ट आयो, this might be the end of program. ठिक छ, कबिन भन्ने बित्तिकै प्रोग्राम चल्नै छोड्छ त, के हो। ल
खोइ सर।
यहाँनिर कबिन दिएँ भने हेर्नुहोस् त hello guest, this might be the end of program. किन भनेदेखि यहाँनिर कबिन कहीँ कतै छैन, त्यही भएर डाइरेक्टली एल्समा गयो, हेलो गेस्ट भन्यो। बुझिन्छ?
Yes sir.
ल यो बुझिन्छ भनेदेखि अब हाम्रो पार्ट भनेको if elif. हेर्नुहोस् है, इफ एलिफमा भनेको चाहिँ if elif भनेको के हो भनेदेखि मलाई चाहिँ यो चिज राख्नु नै छैन, यो चिज राख्नु नै छैन, यो चिज राख्नु नै। जस्तै इफमा चाहिँ एल्स राख्न मन लागेन भने if condition satisfy भयो भने इफभित्र छिर्छ, होइन भने केही काम नगरी हाम्रो त्यो ब्लकभित्र नगइकन नर्मल एक्जिक्युसन गर्छ नि। हो, इफ एलिफमा पनि यदि मलाई चाहिँ एल्समा गर्नु नै छैन, डिफल्ट केही चिज गर्नु नै छैन, मलाई यो राम आयो भने हेलो राम प्रिन्ट गर, यो श्याम आयो भने श्याम, हरि आयो भने हेलो हरि, उत्तम आयो भने उत्तम, हेलो उत्तम प्रिन्ट गर। यो मध्येमा कुनै पनि नाम आएको छैन भने केही पनि नगर, यो भित्र जाँदै नजा, डाइरेक्ट मेरो यो if elif ब्लकभन्दा बाहिर आओस्, अनि त्यसपछि this might be the end of program लेखोस्, नर्मल एक्जिक्युसन होस् भन्ने चाहन्छु भनेदेखि म डाइरेक्ट if elif मात्रै युज गर्छु। हेर्नुहोस् है, क्लियर गरिदिएँ, यो मैले रन गर्छु। हेर्नुहोस् इन्टर नेम भने राम भने ठिक छ, हेलो राम आयो, this might be the end of program आयो। तर मैले चाहिँ यहाँनिर कबिन गरेँ, कबिन गरेँ भने हेर्नुहोस् त this might be the end of program. ठिक छ, मलाई चाहिँ डिफल्ट काम केही पनि गर्नु छैन भनेदेखि तपाईँले अब के बुझ्नु पर्यो, if एलिफभित्र else block is always optional, else block दिए पनि भयो नदिए पनि भयो। क्लियर छ?
Yes sir.
ल यो बुझिन्छ भने अब हामीले गर्दै आएको चिज हामीले के गरौँ, दुईटा नम्बरको के गरौँ, लार्जेस्ट नम्बर अथवा स्मलेस्ट नम्बर प्रिन्ट गरौँ। अहिलेको लागि लार्जेस्टै गरौँ। कसरी? जस्तै n1 equals to यसरी मैले भेरिएबल राख्न पाउँछु, भेरिएबल ठिक छ, यो
पाइन्छ पाइन्छ।
पाइन्छ है। यो 1n नि यस्तो राख्न पाउँछु?
पाइँदैन।
पाइँदैन, किनकि भेरिएबलको नाम डिजिटबाट सुरु हुन पाउँदैन। जस्तै n1 भनेको चाहिँ म के गर्छु, int input enter the first number गरेँ, ठिक छ, इन्टर the first number गरेँ। अनि n2 मैले के गर्छु, इन्टर the second गरेँ, सेकेन्ड नम्बर गरेँ। यो युजरले इनपुट दियो, युजरले दिएको इनपुट सधैँ स्ट्रिङ फर्ममा हुन्छ, तर मलाई यहाँबाट इन्टिजर नम्बर चाहिन्छ, त्यही भएर मैले टाइप कास्टिङ गरेँ इन्टमा, ठिक छ। अब यो जे नम्बर आउँछ इन्टिजर नम्बर कन्भर्ट हुन्छ र त्यो इन्टिजर नम्बर n1 मा सेभ हुन्छ, यहाँबाट दिएको इन्टिजर नम्बर n2 मा सेभ हुन्छ। अब इफको युज गरौँ, if n1 is के त, हामीले ठुलो गर्दैछौँ भने n2 गरेँ, त्यसपछि इन्डेन्टेसन चाहियो, ठिक छ। ब्लक खोलेँ मैले, ब्लकभित्र print n1 is bigger गरेँ, अनि त्यसपछि एल्स, एल्समा पनि कोलन चाहियो, इन्डेन्टेसन चाहियो, print N2 is bigger। ल सेभ गरेँ, म यसलाई क्लियर गरिदिन्छु, रन गरिदिन्छु। ल इन्टर फर्स्ट नम्बर भन्यो 49 दिएँ, सेकेन्ड नम्बर भन्यो 45 दिएँ। हेर्नुहोस् त N1 is bigger. फेरि रन गरेँ, 5 दिएँ अनि त्यसपछि 15 दिएँ भने अब N2 is bigger. ठिक छ। अब मलाई चाहिँ यो N1 is bigger र N2 को बिगर भन्ने चाहिएन, मलाई चाहिँ जस्तै 5 र 10 15 दिएँ भने 15 is bigger आउनु पर्यो, 49 र 45 दिएँ भने 49 is bigger आउनु पर्यो। कसरी?
फर्मेटिङ गर्ने।
F string.
Okay, F string, okay F string छ भने म सिम्पली के गर्छु, यहाँ N1 गरिदिन्छु, यहाँ एफ छ भने यहाँनिर गरिदिन्छु, N2 गरिदिन्छु। यो गरेपछि हुन्छ?
हुन्छ।
स्योर हो? ल इन्टर the first number भने 45 दिएँ, इन्टर सेकेन्ड नम्बर भने 67 दिएँ। अब भने चाहिँ 67 is bigger भनेर आउनु पऱ्यो। हेर्नुहोस् त 67 is bigger.
Yes sir.
ठिक छ। यहाँ मैले 34 दिएँ अनि 2 दिन्छु। हेर्नुहोस् त 34 is bigger. अब बिहानको क्लास नलिने साथीहरूले यो के गर्यो भनेर भन्नु होला, कोही छुट्नु भएको छ भने यो फर्मेटिङ स्ट्रिङ भनेर हामीले पढिसकेका छौँ। क्लियर?
Yes sir.
ल तिनवटाको लिनु पर्यो भने के गर्छौँ?
Elif.
N1 or N के अरे N1 less than N2 less than N3 गर्न मिल्छ होला?
मिल्दैन।
मिल्दैन है, चेनिङ गर्न मिल्दैन है।
एन्ड गरेर।
त्यस्तो मैले तपाईँहरूलाई अगाडि अस्ति प्रोग्राममा पनि भनिसकेको छु। जस्तै यहाँनिर डी गरेँ, N3 गर्छु, N3 गरेँ, इन्टर the third number भने, if N1 greater than N2 and N2 N1 होइन, N1 greater than N3 छ भने N1 is bigger.
Yes sir.
ठिक छ। अनि त्यसपछि यहाँनिर के चाहियो? के चाहियो? एलिफ यो होइन रहेछ भनेदेखि एलिफ, अनि त्यसपछि के कन्डिसन चेक गर्नु पर्यो? N2 greater than N3 छ भनेदेखि चाहिँ के हुन्छ त? Print F N2 is bigger. ठिक छ। Else N3 is bigger. बुझ्यो यो चिज? यदि N1 N2 र N3 मा चाहिँ N1 चाहिँ N2 भन्दा पनि ठुलो छ, N3 भन्दा पनि ठुलो छ भनेदेखि N1 bigger obviously. अब यो कन्डिसन चेक गर्दा यो कन्डिसन फल्स भयो भनेपछि N2 ठुलो रहेछ N1 भन्दा त। अब N1 भन्दा त ठुलो थाहा पाइसक्यो कम्प्युटरले। अब N2 चाहिँ N3 सँग चेक गर्छ, N2 चाहिँ N3 सँग चेक गर्दा यो कन्डिसन ट्रु भयो भने अभियसली N2 बिगर भयो। होइन N1 यो चाहिँ यो कन्डिसन नि फल्स छ, यो कन्डिसन नि फल्स छ भने अभियसली N3 बिगर। हेर्नुहोस् त, क्लियर गरिदिन्छु। फर्स्ट नम्बर मैले 34 345 दिएँ, 543 दिन्छु, अनि त्यसपछि 210 13 दिन्छु। हेर्नुहोस् त 543 is bigger. यहाँनिर जान्छु, यति दिन्छु, अनि यो यति दिन्छु, यो 1 दिन्छु भनेदेखि 5555 is bigger आउनु पऱ्यो, 555 is bigger आयो। ठिक छ। अब यहाँनिर 4 दिन्छु, यहाँनिर 5 दिन्छु, यहाँनिर 10 दिन्छु, 10 is bigger भनेर आउनु पऱ्यो। हेर्नुहोस् त।
सर।
हजुर।
अस्तिको हामीले त्यो कन्डिसनल अपरेटर पढाएको थियौँ नि।
हजुर।
त्यसलाई यहाँ युज गर्न मिल्छ होइन यो तिनवटा वालामा पनि?
कन्डिसनल अपरेटर कुन चाहिँ?
त्यो टर्नरी अपरेटर के?
एक्ज्याक्टली मिल्छ, एक्ज्याक्टली मिल्छ। टर्नरी अपरेटर
त्यो नि इफबाटै डिराइभ भएको होइन? हुन्छ नि, त्यो पनि if else हुन्छ नि।
हो। फेरि टर्नरी अपरेटर चाहिँ if एलिफमा युज नगर्नु होला, if एल्समा युज गर्नु होला
ए हस् सर।
Okay sir.
है।
यहाँ फर्स्ट नम्बर 45 दिएँ, सेकेन्ड नम्बर 54 दिएँ, थर्ड नम्बर 32 दिएँ भने हेर्नुहोस् त 54 is bigger. ठिक छ नि हैन?
Yes sir.
ल अब तपाईहरुलाई चाहिँ अब चाहिँ असाइनमेन्ट आयो। असाइनमेन्ट सुरुमा सिम्पल प्रोग्रामबाट गरौँ। Write a program to find smallest of given two numbers. मैले लार्जरको दिएँ अनि त्यसपछि के अरे स्मलेस्ट अफ थ्री नम्बर्स, अनि त्यसपछि write a program to find given number is odd or even. यो चिज तिनटा तपाईहरुको लागि असाइनमेन्ट भयो। ठिक छ?
हस् सर।
Sir.
ल अब अर्को प्रोग्राम गरिदिन्छु।
Sir.
Write a program to check whether a given number is in between 1 and 10। कुनै नम्बर चाहिँ अथवा 1 and 100, कुनै नम्बर युजरले दिएको नम्बर चाहिँ 1 र 100 को बिचमा पर्छ कि पर्दैन भनेर चेक गरौँ। त्यसको लागि म के गर्छु, युजरबाट इनपुट लिन्छु। यो इनपुट चाहिँ मलाई चाहिँ स्ट्रिङमा होइन इन्टिजरमा चाहिन्छ। टाइपकास्ट गरेँ, इनपुट गरेँ, इन्टर एनी नम्बर भने, ठिक छ। अनि त्यसपछि इफ यदि n चाहिँ ग्रेटर अर इक्वल्स टु के छ 1 देखि 100 भनेपछि 1 देखि 1 एन्ड 1 भन्दा ठुलो छ अनि n less than or equals to 100 छ, ठिक छ। भनेदेखि के गर्नु पर्यो, print yes the number lies in between 1 and 100, ठिक छ। यो छैन भनेदेखि एल्स कोलन चाहियो, इन्डेन्टेसन खोल्नु पर्यो, print number is out of range, ठिक छ। यो बुझ्यो, यो प्रोग्राम बुझ्यो?
Yes sir.
Yes sir.
Yes sir.
Run गरौँ है त। नम्बर चाहिँ मैले 34 दिएँ भनेदेखि हेर्नुहोस् त, yes the number lies between 1 and 100। Enter गरेँ, the number चाहिँ 6 7 8 गरेँ भने हेर्नुहोस् त number is out of range. बुझ्यो नि होइन?
Yes sir.
Yes sir.
बुझिन्छ है। यो बुझिन्छ भने अब हामी पढ्न जाउँ स्विच स्टेटमेन्ट। स्विच स्टेटमेन्ट हेर्नुहोस् है, स्विच स्टेटमेन्ट भनेको कुनै पनि इनपुटका आधारमा चाहिँ कुनै पनि हाम्रो स्टेटमेन्ट सेलेक्ट गर्नु पर्यो भनेदेखि हामी जेनरली युज के गर्छौँ, स्विच स्टेटमेन्ट युज गर्छौँ, ठिक छ। अब पाइथनमा स्विच स्टेटमेन्ट कति के कसरी लेख्ने, अनि अर्को कुरा मैले अघि नै भनिसकेँ, स्विच स्टेटमेन्ट चल्नको लागि तपाईँको पाइथन भर्जन 3.10 अर हायर हुनुपर्छ, ठिक छ। अब स्विच स्टेटमेन्ट कसरी लेख्ने हेर्नुहोस्। फर इक्जाम्पल सब भन्ने मैले भेरिएबल बनाएँ अनि त्यसपछि इनपुट लिएँ युजरसँग इन्टर, यहीँबाट मैले उताबाट व्हाइट बोर्डमा सिन्ट्याक्स लेखिनँ कि यहीँबाट सिकाइदिन्छु है। Enter your fave subject in engineering गरेँ मैले। त्यसपछि के गर्छु, म्याच भन्ने किवर्ड युज गर्छु, म्याच है, म्याच सब्जेक्ट। यदि यहाँ युजरले इनपुट दिन्छ, सब्जेक्टको नाम दिन्छ, त्यो नाम सबमा गएर बस्छ। यो सबभित्र हेर्नुहोस् है, यो सबभित्र चाहिँ अब केस खोलेँ मैले, सबभित्र चाहिँ सपोज डिएसए छ, डिएसए छ भनेदेखि print data structure and algorithms, ठिक छ। हेर्नुहोस्, सो यहाँ युजरले दिएको सब्जेक्ट अथवा युजरले दिएको स्ट्रिङ सब भन्नेमा बस्छ। त्यसपछि म्याच, स्विच केसको लागि म्याच भन्ने किवर्ड छ। यो एक्चुली यो किवर्ड चाहिँ होइन है, हामीले तपाईँहरूले यो म्याच भन्ने अन्त पनि युज गर्न पाउनुहुन्छ, this is not a keyword है। बट हामी स्विचको लागि म्याच युज गर्छौँ, म्याच पाइथनले बुझ्छ म्याच, ठिक छ। यहाँ आएको सब्जेक्ट चाहिँ यहाँ म्याच गराउने भने हो, ठिक छ। म्याच गराउँदाखेरि डिएसए म्याच गराउनु, डिएसए दियो भनेदेखि केस, डिएसए दियो भनेदेखि data structure and algorithm print गर्नु, ठिक छ। यहाँनिर ओपी दियो भनेदेखि के गर्नु, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्नु, ठिक छ। यहाँ अर्को केस युज गर्छु, त्यसपछि डिएम आयो भनेदेखि यहाँ के लेखिदिनु, डेटा माइनिङ लेखिदिनु। यो मध्येमा कुनै पनि आउँदैन, स्विच केसमा त डिफल्ट पनि हुन्छ नि होइन। यो कुनै पनि आएन, कुनै पनि सब्जेक्टलाई आएन भनेदेखि डिफल्ट कसरी बनाउने हेर्नुहोस् त, केस पछाडि स्पेस दिएर अन्डरस्कोर, यो कुनै पनि केस आएन, यो मध्येमा कुनै पनि केस आएन भनेदेखि oh no, oh no you missed exciting subjects. हेर्नुहोस् है, अहिले पनि पाइथनमा चाहिँ धेरैजनाले स्विच केस छैन भन्छन् धेरैजनाले, तर 3.10बाट स्विच केस आइसक्यो है। कसैले छैन भन्नु भनेदेखि म गरेर देखाइदिन्छु भनेर देखाइदिनु होला। यसले के गर्छ, अन्डरस्कोरले डिफल्ट यो केस डी, हजुर
फल्ट यसो डिफल्ट दिन्छु। मैले नि छैन भन्ने पढेको थिएँ कि त्यो डिफिनेसन के अरे फङ्सन बनाएर गर्थेँ कि होइन।
हो, फङ्सन बनाएर स्विच भनेर फङ्सन युज गरेर गर्नुहुन्थ्यो होला होइन।
डिफिनेसन। हजुर।
ल, त्यो भनेको नर्मल फङ्सन हो, स्विच भन्ने शब्द युज गर्दैमा त्यो स्विच केस हुँदैन है। स्विच म्याच भन्ने चाहिँ हामीले नर्मल फङ्सनको नाम, क्लासको नाम पनि युज गर्न पाइन्छ क्या। त्यही भएर मैले भने यो चाहिँ के होइन त, किवर्ड होइन, बट स्टिल हामीले चाहिँ स्विच केस युज गर्न पाउँछौँ, ठिक छ। म्याच सब्जेक्ट, यहाँ युजरले सब्जेक्ट दिन्छौँ, सब्जेक्ट सबमा भनेर गएर बस्छ। यो सब्जेक्ट चाहिँ अब म्याच गर्ने, केस खोल्ने, यो सब्जेक्टभित्र डिएसए छ भने डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम भनेर प्रिन्ट गराइदिनु। यो सबभित्र ओपी छ भनेदेखि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर प्रिन्ट गराइदिनु। यो सबभित्र डिएम छ भनेदेखि डेटा माइनिङ भनेर प्रिन्ट गराइदिनु। यो सबभित्र यो चिज आएन, डिएसए नै आएन, ओपी नै आएन, डिएम आएन, अरू केही आयो भने डिफल्ट भ्यालुमा के गराइदिनु, oh no you missed exciting subjects भनेर सेभ गराइदिनु। हेरौँ त, जस्तै मैले चाहिँ डिएम दिएँ, हेर्नुहोस् त डेटा माइनिङ आयो। मैले यहाँ ओपी दिएँ, हेर्नुहोस् त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ आयो। यहाँनिर डिएसए दिएँ, हेर्नुहोस् त डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम आयो। अब यहाँनिर मैले के दिएँ, कम्प्युटर नेटवर्क दिएँ, सिएन दिएँ भनेदेखि हेर्नुहोस् त oh no you missed exciting subjects. Clear भयो?
Yes sir.
Yes sir.
Clear भयो है।
Yes sir.
ल त्यसो भए अब म तपाईँहरूलाई एउटा इफ एलिफको एउटा एक्जाम्पल दिन्छु। त्यो एक्जाम्पल तपाईँलाई के सिकाइरहे जस्तो लाग्ला, बट यो एक्जाम्पल इम्पोर्टेन्ट छ, ठिक छ। एन इक्वल्स टु इन्ट, त्यसपछि इनपुट। म के गर्न खोजेँ भनेदेखि युजरबाट नम्बर लिन्छु, 1 दियो भने ONE 1 भनेर डिस्प्ले गर्छु, 0 दियो भने JTRO 0 दिए भनेर डिस्प्ले गर्छु, त्यस्तो गर्दै जान्छु है त। इनपुट इन्टर एनी नम्बर भनेर मैले दिएँ, हेर्नुहोस् है। अब चाहिँ if an बराबर चाहिँ 0 छ, हेर्नुहोस्, यहाँनिर मैले टाइपकास्टिङ गर्नु परेन। किन परेन भनेदेखि यो एनको भ्यालु चाहिँ यो 0 के हो त? इन्टिजरै आउँछ। इन्टिजर, यो इन्टिजर हो भनेदेखि यहाँ एनसँग चाहिँ के छ? इन्टिजरै छ नि त। त्यही भएर इन्टिजर इन्टिजरसँग कम्पेयर हुन्छ, नो बिग डिल, ठिक छ। यदि एनको भ्यालु 0 छ भनेदेखि प्रिन्ट 0 गरिदिएँ। एलिफ एनको भ्यालु 1 छ भनेदेखि 1 गरिदिएँ। Control C, control V, control V, 1, यहाँ 1 छ भने 1, यहाँ 2 छ भने यहाँ 2, यहाँ 3 छ भने यहाँ 3, यहाँ 4 छ भने यहाँ 4, यहाँ 5 छ भने यहाँ 5, यहाँ 6 छ भने यहाँ 6, यहाँ 7 छ भने 7, यहाँ 8 छ भने यहाँ 8, यहाँ 9 छ भने यहाँ 9, ठिक छ। अब यहाँ मध्येमा कुनै पनि मिलेन भनेदेखि के गर्नु? एल्समा जानु। एल्समा कन्डिसन चेक गरिराख्नु परेन। एल्समा print this is not the desired number. यो तपाईहरुलाई बुझाइराख्नु पर्दैन होला मलाई जहाँसम्म लाग्छ, ठिक छ। मैले रन गरिदिन्छु। इन्टर एनी नम्बर भने इन्टरमा 5 दिएँ, हेर्नुहोस् त 5 आयो। मैले 0 दिएँ भने 0 दिन्छु, मैले 9 दिएँ भने ओ सरी मैले 9 दिएँ, यहाँनिर 9 दिएँ भने यहाँ 9 आउँछ। यसमा कुनै समस्या छैन होला। तपाईले यो एउटा असाइनमेन्ट अझै यही प्रोग्रामलाई युजिङ स्विच केस पनि गर्नुहोला, ठिक छ। यही प्रोग्रामलाई युजिङ स्विच केसमा गर्नुहोला, ठिक छ। यहाँसम्म बुझ्यो?
Yes sir.
यहाँसम्म बुझ्यो है।
Yes sir.
अब यो 1 लाई 1, 2 लाई 2, 3 लाई 3, 4 लाई 4 गर्नलाई यति लामो कोड लेख्यो हामीले, ठिक छ। यति लामो कोड लेख्यो। अब यही लाइन अफ कोडलाई चाहिँ म छोटो बनाउँछु। हेर्नुहोस् कसरी बनाउँछु, हेर्नुहोस्। म के गर्छु, लिस्ट बनाएर खोल्छु, ठिक छ। List equals to list. List बनाउनलाई के चाहियो? हाम्रो ठुलो square bracket open and close चाहियो। म यहाँ दिन्छु 0, त्यसपछि 1, सिङ्गल कोटेसन दिए पनि भयो, डबल कोटेसन दिए पनि भयो, 2 3 4 5 6 7 8 9, ठिक छ। मैले यहाँ लिस्टमा राखेँ। अब म के गर्छु हेर्नुहोस्, म युजरसँग इनपुट माग्छु। युजरसँग इनपुट मागेर एनमा सेभ गर्छु, input enter any number भने युजरसँग इनपुट मागे इन्टर एनी नम्बर भनेर नेम एनमा सेभ भयो। अब म सिम्पली के गर्छु हेर्नुहोस्, प्रिन्ट लिस्टको चाहिँ यहाँनिर एन गर्छु। कतिले बुझ्यो यो?
कतिजनाले बुझ्यो? कसैले बुझेन?
बुझ्यो सर।
हेर्नुहोस् है, यो स्ट्रिङ मेरो लिस्टको कति इन्डेक्समा? 0 इन्डेक्समा, 1 इन्डेक्समा 1, 2 इन्डेक्समा 2, 3 इन्डेक्समा 3, 4 इन्डेक्समा 4, 5, 6, 7 गर्दै 9th इन्डेक्समा 9।
बुझ्यो।
ठिक छ। युजरले कुनै नम्बर दियो, जस्तै सपोज 5 दियो भनेदेखि मैले प्रिन्ट के गराएँ? लिस्टको 5, लिस्टको 5 इन्डेक्सिङ दिएँ। लिस्टको 5 भनेपछि यो 0 1 2 3 4 5, 5 आयो नि त। लिस्टको यहाँ 9 दिएँ भने 0 1 2 3 4 5 6 7 8 9। अब मैले यहाँ चाहिँ 0 दिएँ, एनमा चाहिँ 0 आयो मेरो, यहाँनिर मैले 0 दिएँ भने लिस्टको 0 भनेपछि जिरोथ इन्डेक्स, जिरोथ इन्डेक्समा के छ? 0 छ। रन गराएर हेरौँ। इन्टर एन नम्बर 6 दिएँ भने 6, 5 दिएँ भने 5, 9 दिएँ भने 9 दिएँ भने सरी 9 दिएँ भने 9। अरे 6 दिएँ भने 6, 5 दिएँ भने 5। ठिक छ। यो यति लामो कोड, यति लामो कोड मैले यतिमै हटाइदिएँ। Beauty of Python.
तर सर, तर डिफल्ट त मिल्दैन नि यसमा?
हजुर,
डिफल्ट त मिल्दैन नि।
डिफल्ट त अब if else लगाउने, यहाँनिर if else लगाउन मिल्यो नि त होइन?
मिल्यो सर।
मिल्यो। यदि यस्तो गर्न मिल्यो नि त, if n is less than equals to 10 छ भनेदेखि यो प्रिन्टलाई म ट्याब गरेँ, ट्याब गर्छु, else print this is not the desired number। यो गऱ्यो भने भयो होला नि त होइन?
Yes sir.
त्यो less than equals to 10 हुन्छ कि 9 हुन्छ sir?
Less than equals to त 10 नै होला नि, n minus 1 सम्म गरेपछि त 9 सम्म।
टेनै हुन्छ, लेस देन इक्वल चाहिँ हुन्न होला, लेस then.
ए okay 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 okay, sorry sorry sorry, yes yes yes, यहाँ यस्तो गर्दै पनि भयो नि त होइन?
Less than 9 मात्र, less than 10 मात्र होला। अँ हो।
सर।
ल अब चाहिँ भयो होइन? यो अब के ऊ छ बुझाउनु पर्छ? यो
पर्दैन सर, बुझ्यो।
पर्दैन है। अब त्यसो भए तपाईँहरूलाई मैले चाहिँ जस्तै 3 5 35 दिएँ भनेदेखि 35 प्रिन्ट गराउन सक्नुहुन्छ? दुई सक्नुहुन्छ?
कस्तो रे सर?
जस्तै 88 दिएँ भने 88 चाहियो क्या मलाई।
जस ऊ नम्बरलाई चाहिँ वर्डमा।
सकिन्छ सक्नु चाहिँ अलिकति, तर टाइम अलिकति लामो हुन्छ।
अलिकति म 88सम्म के अरे दुईवटाको चाहिँ म तपाईँलाई गरिदिन्छु होइन, लागोस् न के छ र टाइम लागोस् केही फरक पर्न, तर तपाईँले चाहिँ ट्रिलियनसम्म गर्नुहोस्।
सर, कुनै न कुनै लाइब्रेरी त पक्कै होला।
तपाईँ लाइब्रेरी बनाइदिनुहोस्, के छ र तपाईँको लाइब्रेरी चल्दैन भन्ने छ र?
होइन, त्यो त छैन।
छैन नि त, गरिदिनुहोस्।
टेन्समा लगेर टेन्सको अनुसार राख्नुपर्छ के अरे।
ओके ल म सिम्पल यसैमा चेन्ज गरिदिन्छु है त। जस्तै म लेख्छु, कहीँ मैले गल्ती गरेँ भने भन्नु होला है। वर्ड्स अप टु गर्छु, अप टु गर्छु, 19 गर्छु। 19 मैले किन गरेँ भनेदेखि चाहिँ 19 चाहिँ अलि युनिक छ क्या, 19सम्म चाहिँ युनिक छ। भन्नुको मतलब 19 आयो भने 19 आउँछ नि त, 19 आउँछ। 18 आयो भने नामै अर्कै छ क्या, 18 आउँछ। बट 20बाट यो 20लाई मैले 20 दिन सकेँ भने 21लाई यो 20 मसँग पहिल्यै छ, यो अनि त्यसपछि 1 पनि मसँग पहिल्यै हुन्छ, 21 यसलाई म कन्क्याटिनेट गरिदिन सक्छु। ठिक छ। 55 आयो भने 50 मसँग पहिले वर्ड हुन्छ, ठिक छ, 5 मसँग पहिले वर्ड हुन्छ, यसलाई म कन्क्याटिनेट गरेर 55 देखाइदिन सक्छु। हेरौँ है त, इन्ट्रेस्टिङ छ यो चिज। वर्ड्स अप टु 19मा म 0 राख्दिनँ, किन राख्दिनँ अहिले बुझिन्छ है। म 0 राख्दिनँ, 1 2 3 4 5 6 7 8 9 गर्छु, त्यसपछि 0 राखिदिन्छु। यो वर्ड ऱ्याप गर्ने के थियो, अल्ट जेड हो, हो ल 9 1 2 3 4 7 9, अनि त्यसपछि यहाँ 10 राखेँ, यहाँ 11 राखेँ, यहाँ 12 राखेँ, यहाँ 13 राखेँ, यहाँ 14 राखेँ, यहाँ 15 राखेँ, यहाँ 16 राखेँ, यहाँ 17 राखेँ, यहाँ 18 राखेँ, अरे यहाँ अनि 19 राखेँ। ठिक छ। यो गरेँ भनेदेखि मेरो 0 देखि 19 सम्म चाहिँ म यो युनिक वर्ड छ त्यही भएर 19 सम्म राखेँ। तर 20 देखि चाहिँ हाम्रो युनिक वर्ड थोरै मात्र छ, एउटा 20 छ, 30 छ, 40 छ, 50 छ, 60 छ, 70 छ, 80 छ, 90 छ, अरू युनिक केही पनि छैन। भनेपछि यसलाई चाहिँ लेखौँ, words up to words for tens गरौँ। फर म लेख्छु, तपाईँहरूले बुझ्नुहुन्छ होला। टेन्स इक्वल्स टु म के गर्छु, यहाँ दुईवटा छोडिदिन्छु म अहिले, किन भनेर बुझ्नुहुन्छ, यो दुईवटा छोडिदिन्छु। त्यसपछि यहाँनिर गएर 20 30 40 50 60 70 80 अनि त्यसपछि 90 90। यो मैले किन दुईवटा छोडेँ, यो किन एउटा छोडेँ, यो एउटा यो दुईवटा किन छोडेँ होला, थाहा छ?
त्यो इन्डेक्स मिलाउनुलाई हो।
हो, इन्डेक्स मिलाउनलाई हो। म यहाँ लजिक लेख्छु अनि अझ बुझ्नुहुन्छ तपाईँले। N equals to integer enter any number, यो यही भइहाल्यो। अनिखेर any number 0 to 0 to 99 गरेँ मैले, ठिक छ। 99सम्म 2 डिजिट नम्बरसम्म म प्रिन्ट गराउन खोज्दैछु। हेर्नुहोस् है, इफ यहाँनिर कहीँ कतै 0 आएको छैन, त्यही भएर युजरले 0 दिन सक्छ। एन इक्वल्स टु 0 आइदियो भने के प्रिन्ट गर्छु, आउटपुट भन्ने एउटा भेरिएबल बनाएँ, ल आउटपुट इक्वल्स टु 0 भनेर प्रिन्ट गराइदिएँ, ठिक छ। एलिफ ठिक छ, यो 0 छैन भनेदेखि n less than equals to 19 सम्म छ भनेदेखि हाम्रो यो माथिको प्रिन्ट हुनु पर्यो। 19 सम्म छ भनेदेखि म के गर्छु, आउटपुट चाहिँ मेरो आउटपुट भेरिएबलमा के आएर बस्नु पर्यो, वर्ड्स अप टु 19 को इन्डेक्स आएर बस्नु पर्यो एन, ठिक छ। जस्तै युजरले चाहिँ 10 दियो, सपोज 10, वर्ड्स अप टुको 10th भनेको, वर्ड्स अप टुको 10th भनेको के छ हेर्नुहोस् त, वर्ड्स अप टु 19th 10, यहाँ एनको भ्यालु 10 छ भने वर्ड्स अप टु 19 भन्ने लिस्टको 10th element 0 1 2 3 4 5 6 7 8 9 10, 10 आयो नि त लेस देन 19 को लागि, ठिक छ। यो खाली किन छोडे, यदि मैले यो खाली नछोडेको भए यो 10 गर्दाखेरि के आउँथ्यो मेरो 11 आइपुग्थ्यो, ठिक छ। 10 हालिदिएपछि 11 आइपुग्थ्यो। अरू अब मैले यहाँ 0 किन लेखिनँ, यहाँ 0 किन लेखिनँ होला,
20को लागि जोड्दाखेरि 20 0 हुन्छ त्यो।
हो, 20। यहाँनिर मैले 0 किन लेखिनँ भनेदेखि जस्तै मैले युजरले चाहिँ 20 2 0 20 आयो भनेदेखि 20 त आउँछ प्लस 0 20 0 भनेर आइपुग्छ क्या। This is त्यो राम्रो प्र्याक्टिस, त्यो राम्रो चिज भएन, मिलेन नि त। हो, त्यही भएर यो खाली छोडिदिएँ, इन्डेक्सिङ मिलाउनको लागि यो मैले खाली छोडिदिएँ, ठिक छ। अब मेरो 19 सम्म कुरो मिल्यो, 19 सम्म कुरो मिल्यो, यतिले मिल्यो। अब 20 पछाडि के गर्छु, एलिफ एन चाहिँ लेस देन इक्वल्स टु 100 छ, लेस देन इक्वल्स टु 99 छ। 99 छ भनेदेखि मेरो आउटपुट भेरिएबलमा के आउनु पर्यो, output variables equals to words for tens को चाहिँ म हेर्नुहोस् है, वर्ड्स फर टेनको चाहिँ एनको फ्लोर भ्यालु लिन्छु, एनलाई 10ले डिभाइड गर्छु, फ्लोर भ्यालु लिन्छु, प्लस म एउटा स्ट्रिङलाई कन्क्याटिनेट गर्छु, प्लस के गर्छु, वर्ड्स अप टु 19को रिमाइन्डर लिन्छु एन्ड मोड 10 गर्छु, ठिक छ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, सपोज युजरले 0 दियो, 0 दियो भनेदेखि डाइरेक्ट 0 प्रिन्ट भयो, कामै सक्यो। युजरले सपोज 15 दियो, 15 दियो भनेदेखि वर्ड्स अप टु 19को यो वर्ड्स अप टु 19 अनि ब्राकेटमा 15 आउँछ, 15th इन्डेक्समा के छ, 15 छ। यहाँ कोड हेर्नुभयो भने यहाँनिरको 15th इन्डेक्समा 15 छ, 0 1 2 3 4 गर्दै 15 इन्डेक्समा 15 छ। यहाँ पनि 19सम्मको पनि कुनै प्रब्लम भएन। अब हेर्नुहोस् है, सपोज युजरले 35 दियो, 35 दियो भनेदेखि आउटपुटमा के गर्छ, लेस देन इक्वल्स टु 99 हो नि त, यो 19 भन्दा ठुलो, 99 भन्दा सानो। आउटपुटमा वर्ड्स फर टेन्सको एन भनेको मेरो 35, 35को फ्लोर भ्यालु 10ले डिभाइड गर्दा फ्लोर भ्यालु कति हुन्छ, कति हुन्छ,
3।
3, 3 प्लस यहाँनिर एउटा स्पेस आउँछ, यहाँनिर एउटा स्पेस आउँछ, अनि त्यसपछि यसले 3 दिन्छ होइन।
3 हुने भयो।
अब मेरो आउटपुटमा के आउँछ, वर्ड्स फर टेन्स 3 भयो, ठिक छ। अनि प्लस वर्ड्स अप टु 19को एन भनेको हाम्रो 35 मोड 10 गर्दा कति आउँछ,
5
रिमाइन्डर पछाडिको
रिमाइन्डर हो नि त। यो 10 तिया 30 भनेपछि 5 क्यारी ओभर आयो, 5 भनेको रिमाइन्डर, 5 रिमाइन्डर आउँदाखेरि वर्ड्स अप टु 19को फिफ्थ इन्डेक्स आयो, फिफ्थ इन्डेक्स आयो। अब वर्ड्स फर टेन्सको थर्ड इन्डेक्समा हेर्नुहोस् त, वर्ड्स फर टेन्सको थर्ड इन्डेक्समा 0 1 2 थर्ड इन्डेक्समा 30 छ, ठिक छ, 30 छ। वर्ड्स अप टु 19को फिफ्थ इन्डेक्समा वर्ड्स अप टु 19को 1 2 3 4 सरी 0 1 2 3 4 फिफ्थ भनेपछि 35 मेरो आन्सर आयो। यो भनेको 35 होइन र वर्डमा
हो सर।
हो। त्यही भएर मैले यहाँ किन खाली छोडेको बुझ्नुभयो? यो जेरोथको लागि, यो टेन्सको लागि, यो 20को लागि, यो 30को लागि, यो 40को लागि, ठिक छ,
यस।
बुझ्नुभयो नि होइन? अब यो मध्येमा कुनै पनि नम्बर आएन, एल्स कुनै पनि नम्बर आएन भनेदेखि चाहिँ आउटपुटको भेरिएबलमा के आउनु पर्यो? आउटपुटमा simply please enter the enter numbers between कति 0 and 99 only दिएँ मैले, ठिक छ। आउटपुटमा अब प्रिन्ट केलाई गरिदिनु पर्यो? सिम्पली आउटपुटलाई। आउटपुटमा जे छ म बाहिर आएँ है। अब प्रिन्ट आउटपुट, आउटपुट यो आउटपुटलाई यहाँ मैले एल्स यहाँनिर किन प्रिन्ट गरिनँ, यसो किन प्रिन्ट गरिनँ? किनभनेदेखि यस्तो गरेँ भनेदेखि मेरो एल्स ब्लकभित्र छिर्यो भने मात्रै यो प्रिन्ट आउटपुटमा आउँछ क्या, ठिक छ। त्यही भएर चाहिँ म बाहिर गर्छु, किनकि आउटपुटमा जे छ यो कोड्स रन भइसकेपछि आउटपुट प्रिन्ट हुन्छ। बुझ्यो यो कोड?
Yes sir.
बुझ्यो है।
बुझ्यो सर।
ल रन गरौँ। जस्तै 0 दिएँ भने हेर्नुहोस् त 0 आयो। फेरि रन गर्छु, 7 दिएँ भने 7 आयो। फेरि रन गर्छु, 11 दिएँ भने 11 आयो। फेरि रन गर्छु, 19 दिएँ भने 19 आएको छ। फेरि रन गर्छु, 20 दिन्छु ठ्याक्कै, हेर्नुहोस् त 20। फेरि रन गर्छु, 55 55। फेरि रन गर्छु, 79 79। बुझ्यो?
Yes sir.
Yes sir.
बुझ्यो है। ल यो बुझिन्छ भने अब तपाईँहरू प्र्याक्टिस गर्नुहोस् कतिसम्म? 1 ट्रिलियनसम्म है, 1 ट्रिलियनसम्म गर्नुहोस्, 1 ट्रिलियन गर्नुहोस्। अनि यो फाइल चाहिँ कहीँ कतै नहराइकन राख्नु होला यो 1 ट्रिलियनसम्म। यसलाई हामी पाइथनमा मोड्युल्स पढ्दाखेरि तपाईँहरूको कसैको कोड चाहिँ म युज गरौँला, ठिक छ?
Okay sir.
ल
Okay sir.
त्यसो भए अब अगाडि जाउँ, जाने होला नि होइन कि इटिरेटिभ भोलि बिहान पढ्ने हो?
आज सकौँ होला है।
सकाउन त सकिँदैन।
त्यसो भए भोलि पढौँ सर।
त्यसो भए
भोलि पढौँ सर।
ल भोलि बिहान पढ्ने।
हुन्छ सर।
यस।
ल ल
हुन्छ sir.
आज यो ट्रिलियनसम्म गर्दै बस्नु पऱ्यो अब।
ओके ल ओके ल भोलि बिहान 6 बजे है त।
Okay sir.
ल thank you so much,
हस् sir.
ल, good night sir.
Thank you sir.
good night.
Good night sir.
Good night.